फ्रान्स राष्ट्रिय टोलीबाट रुस विश्वकप खेल्न लागेका एम्बाप्पे भर्खर 19 वर्षका भए। पेरिस सेन्ट जर्मनबाट व्यावसायिक फुटबल खेलिरहेका एम्बाप्पेको प्रदर्शन रुस विश्वकपमा फ्रान्सका लागि हतियार हुने आकलन गरिएको छ। सन् 2017 देखि सिनियर टोलीबाट खेलिरहेका एम्बाप्पेको स्ट्राइकिङ पावर बेजोडको छ। मैदानमा बल छलाउन र पोस्टमा लैजाने क्षमताले उनी चर्चित छन्। क्लबका लागि मात्र दुई सिजनमा 44 गोल गरिसकेका एम्बाप्पेले फ्रान्सका लागि खेलेको 15 खेलमा 4 गोल गरेका छन्। यस्तो विश्व फुटबलमा राजाको छवि बनाएको ब्राजिलको चर्चा सधैँ उत्तिकै हुन्छ। जारी रुस विश्वकपमा पनि ब्राजिलको चर्चा उस्तै छ। विभिन्न सर्वेक्षणले समेत ब्राजिलले यसपटकको उपाधि चुम्ने भविष्य बाँडिरहेका छन्। त्यही ब्राजिल टोलीको हतियारका रूपमा अहिले युवा खेलाडी ग्याब्रियल जिससलाई हेरिएको छ। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीबाट व्यावसायिक फुटबल खेल्दै आएका 21 वर्षीय जिससले क्लबका लागि खेलेको 29 खेलमा 13 गोल गरेका छन्। उनको जादुमय प्रदर्शन विपक्षीका लागि ठूलै चुनौती ठानिएको छ। साबिक विजेता जर्मनीले यसपटक पनि उपाधि उचाल्ने दावी धेरैको छ। यस अभियानमा टोलीका युवा स्ट्राइकर टिमो वेर्नरको भूमिका झनै प्रभावकारी हुनेछ। वेर्नर जर्मनका लागि हतियार जस्तै हुन्। आरपी लेइपिजिङबाट व्यावसायिक खेल खेलिरहेका वेर्नरले एक वर्ष अघि सिनियर टोलीमा डेब्यू गरेका हुन्। सिनियर टोलीमा 14 खेल खेलेका उनले व्यक्तिगत 8 गोल गरिसकेका छन्। इङ्ल्यान्ड टोलीका युवा खेलाडी मार्कस रासफोर्ड यो रुस विश्वकपका अर्का प्रभावशाली युवा खेलाडी हुन्। 20 वर्षीय स्ट्राइकर रासफोर्डले 2 वर्ष अघि प्रिमियर लिगमा सनसनी मचाएका थिए। म्यान्चेस्टर युनाइटेडबाट व्यावसायिक खेल खेलिरहेका उनको बल हान्ने र छलाउने क्षमता बेजोडको छ। रासफोर्डको सशक्त प्रहारलाई विफल पार्न अनुभवी गोलरक्षकलाई समेत हम्मे हम्मे पर्छ। रुसमा पनि उनको जादु विपक्षीको टाउको दुखाइ बन्ने देखिएको छ। यस्तै स्पेनिस पावर हाउस रियल मैड्रिडबाट व्यावसायिक फुटबल खेलिरहेका 22 वर्षीय मार्को असेन्सियो रुस विश्वकपमा स्पेनको हतियार हुन्। मध्यभागमा उनको बल खोज्न विपक्षलाई सधैँ चुनौती हुन्छ। कोलम्बिया टोलीका युवा रक्षक डाभिन्सन सान्चेजको प्रदर्शन पनि माथिल्लो स्तरको छ। उनको रक्षापन्थी र पास दिने कला उच्च स्तरको छ। सान्चेजको रक्षापन्थीको यही क्षमतामा कोलम्बियाले रुस यात्रा सफल बनाउने आशा गरेको छ। यस्तै मिडफिल्डमा जादुमय प्रदर्शन गर्ने क्षमता भएका युवा खेलाडी हुन् लुकास टोरेइरा। इटालियन क्लब साम्पडोरियाबाट व्यावसायिक खेल खेलिरहेका 22 वर्षीय टोरेइराको बल छलाउने, खोज्ने, पास दिने र ट्याकल गर्ने क्षमता बेजोडको छ। साम्पडोरियाले सिजनमा खेलेका सबै खेलमा उनले केवल 2 खेल मात्रै गुमाएका छन्। सदाबहार एउटै लयमा देखिने टोरेइरालाई छक्याउन रुस विश्वकपमा जुनसुकै टोलीलाई कठिन हुनेछ। उनले यसै वर्ष सिनियर राष्ट्रिय टोलीमा स्थान बनाएका हुन्। यस्तै रुस विश्वकपमा सहभागी फ्रान्सेली टोलीमा 21 वर्षीय युवा स्ट्राइकर ओस्मान डेम्बेले पनि छन्। 2 वर्ष अघि फ्रान्सको सिनियर टोलीमा डेब्यू गरेका डेम्बेललाई रुस विश्वकपमा फ्रान्सको मुख्य हतियारका रूपमा हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।